नमस्कार मित्रहरू, आज म तपाईहरुलाई नेपालका विभिन्न नदीका बारेमा केही जानकारीहरू पस्किन गइरहेको छु। आशा छ महत्त्वपूर्ण साबित हुनेछ। सर्वप्रथम नेपालका विभिन्न नदीका उद्गम स्थलहरूको बारेमा जानकारी दिन चाहन्छु। तामाकोशी, सुनकोशी, अरुण, कर्णाली र त्रिशुली नदीको उद्गम स्थल तिब्बतलाई लिइन्छ। बागमती नदीको उद्गम स्थल बागद्वार हो। त्यसैगरी कालीगण्डकी मुस्ताङको लेकबाट उत्पत्ति भएको हो भने सेती नदी सैपाल हिमालबाट उत्पत्ति भएको हो। मर्स्याङ्दी नदी दामोदर हिमालबाट उत्पत्ति भएको हो। कपिलवस्तुमा रहेको बाणगङ्गा नदी अर्घाखाँची जिल्लाको चुरेबाट उत्पत्ति भएको हो। कन्काई नदी महाभारत पर्वतबाट उत्पत्ति भएको हो। हिमालबाट उत्पत्ति भएको हो। यहाँ यो गण्डकी भन्नाले गण्डकीमा मिसिएको सेती नदी भन्न खोजिएको हो। महाकाली नदी अपि हिमालबाट उत्पत्ति भएको हो। ठुलो भेरी नदी मुकुट हिमालबाट उत्पत्ति भएको हो। विष्णुमती काठमाडौँ हुँदै बग्ने विष्णुमती सपन तीर्थबाट उत्पत्ति भएको हो। त्यसैगरी बुढी गण्डकीको उत्पत्ति गणेश हिमालबाट भएको हो। कमला नदी सिन्धुलीगढीबाट उत्पत्ति भएको हो भने मुगु कर्णाली लद्दाख हिमालबाट उत्पत्ति भएको हो। यहाँहरूलाई विविधै होला कि कर्णालीका विभिन्न नामहरू छन्। मुगु कर्णाली, हुम्ला कर्णाली, त्यसमध्येको एउटा मुगु कर्णाली हो। यसैगरी सानो भेरी धौलागिरी हिमालबाट उत्पत्ति भएको मानिन्छ। दरौदी नदीको उत्पत्ति बुद्ध हिमालबाट। मेची नदीको उद्गम स्थल लालीखर्क हो। इन्द्रावती नदीको उद्गम स्थल जुगल हिमाल हो। दुधकोशीको उद्गम स्थल दुधकुण्ड हो भने लिखु नदीको उद्गम स्थल रोलवालिङ हो। अब नदी सम्बन्धी उद्गम स्थलको बारेमा जानकारी पछि म यहाँहरूलाई अन्य जानकारीहरू दिन गइरहेको छु। सर्वप्रथम नेपालमा साना र ठुला गरी करिब 6000 नदीनाला छन् र नेपालमा भएका सम्पूर्ण नदीनालाको स्रोतले विश्वको कुल जल स्रोतको 2.27% भाग ओगटेको छ। उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई तीन भागमा विभाजन गरिएको छ, पहिलो, दोस्रो र तेस्रो स्तर भनेर। पहिलो स्तरका नदीहरू हिमालयबाट उत्पत्ति हुन्छन् र ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुन्छन्। पहिलो स्तरका नदीलाई सदाबहार नदी पनि भनिन्छ। त्यसैगरी दोस्रो स्तरका नदी भन्नाले महाभारतबाट उत्पत्ति हुने नदी हुन्, जसलाई पर्वतीय अनुगामी नदी पनि भनिन्छ। चुरेबाट उत्पत्ति भई बग्ने नदीलाई तेस्रो स्तरका नदी भनिन्छ। र कोशी नदी नेपालको सबैभन्दा ठुलो नदीमा गनिन्छ। कोशीका 7 सहायक नदीहरू छन्: सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, तमोर, अरुण। अरुण ठुलो सहायक नदी हो भने लिखु सबैभन्दा सानो नदी हो, सानो सहायक नदी हो। कोशी नदीको नाम कुशिक ऋषिको नामबाट राखिएको। सबैभन्दा बढी बग्ने स्थान परिवर्तन गर्ने नदी पनि कोशी नै हो। त्यसैगरी सप्तकोशीका 7 सहायक नदीमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने पश्चिममा इन्द्रावती रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी, सबैभन्दा धेरै बालुवा बोक्ने नदी, जुन चाहिँ विश्वको दोस्रोमा पनि पर्दछ, बिहारको दुःख इत्यादि उपनामले चिनिने र लम्बाइ करिब 720 किलोमिटर रहेको नदी सप्तकोशी हो। सप्तगण्डकी नदी, यसका पनि 7 सहायक नदीहरू रहेका छन्। कालीगण्डकी जुन सबैभन्दा ठुलो सहायक नदी हो, बुढी गण्डकी, सेती गण्डकी, माधी, मर्स्याङ्दी, दरौदी र त्रिशुली। त्रिशुली चाहिँ सबैभन्दा सानो सहायक नदीमा गनिन्छ। रुरु क्षेत्र, जसलाई हामी रिडी पनि भनेर चिन्दछौँ, को किनारमा रहेको शालिग्राम पाइने एकमात्र नदी अथवा चक्राकार नदीको उपनामले चिनिने नदी पनि सप्तगण्डकी नै हो। चक्राकार भन्नाले चक्रको जस्तो आकार बनाएर बग्ने भन्ने बुझिन्छ। त्यसैगरी हामी सप्तगण्डकी नदीलाई चितवनमा नारायणी नदी भनेर चिन्छौँ। सप्तगण्डकीका सहायक नदीहरूमध्ये सबैभन्दा लामो नदी मर्स्याङ्दी नदी हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो। यसका सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा र सेती हुन् भने नेपालको सबैभन्दा लामो पुल कर्णाली नदीको गेरुवा भँगालोमाथि बनाइएको पुल हो, जुन बर्दिया जिल्लामा छ। भारतमा घाँघरा भनेर चिनिने नदी पनि कर्णाली नै हो। दुर्लभ प्राणी डल्फिन भेटिएको नदी पनि कर्णाली नै हो। एउटा पिलरमा अडिएर बनेको विश्वको दोस्रो र एसियाको पहिलो नमुना पुल भएको नदी पनि कर्णाली नै हो, जुन चिसापानीमा रहेको छ। त्यसैगरी भोटमा मूल भएका अथवा भोटबाट उत्पत्ति भएका नदीहरू 6वटा छन्: अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली। सानो भेरी नदीलाई नेपालको उत्तरगङ्गा भनेर चिनिन्छ।
भने ललितपुरमा रहेको कर्मनाशा नदी जुन दक्षिणबाट उत्तरतर्फ बग्छ उसलाई उत्तरवाहिनी पनि भनिन्छ। उही नामले दुईतिर बग्ने नदी राप्ती हो। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो, जसको अर्को नाम फुङ्चु पनि हो। कालोगण्डकीलाई गङ्गा स्वरूपाको नामले, मादीलाई कौमारी स्वरूपाको नामले र सेतीलाई वैष्णवी स्वरूपाको नामले पनि चिनिन्छ। यी नदीका विभिन्न उपनामहरू हुन्। धार्मिक आस्थाको आधारमा यी उपनामहरू राखिएको छ।